शेरबहादुर देउवा नेतृत्वको कंग्रेस केन्द्रीय समितिको पदावधि आगामी मङ्सिरमा सकिँदैछ। तर कंग्रेस संस्थापन पक्ष भने निर्धारित समयमै 15औं महाधिवेशन गर्ने पक्षमा देखिँदैन। त्यसैले इतर समूहका नेताहरूले निर्धारित समयमै महाधिवेशन गराउन पार्टी नेतृत्वलाई दबाब दिनुपर्ने पक्षमा छन्। महाधिवेशन आफूहरूलाई चाहिएको भन्दै नेता शेखर कोइरालाले दबाब दिन कार्यकर्तालाई अपील गर्ने गरेका छन्। निर्धारित समयमा महाधिवेशन नभएमा कंग्रेस कमजोर हुँदै जाने र महाधिवेशनबाट नै पार्टी चलायमान हुने उनी तर्क गर्छन्।
तर नेपाली कांग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन। अधिवेशन तपाईहरूलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ।
आगामी मङ्सिरभित्रै महाधिवेशन नभए पनि 84को निर्वाचन अघि नै निर्वाचन गर्नै पर्ने पक्षमा कंग्रेस नेताहरू देखिन्छन्। 84को आम चुनावपछि महाधिवेशन गरेमा पार्टीमा वैधानिक सङ्कट उत्पन्न हुने भएकाले 83 सालमा महाधिवेशन हुने कतिपय नेताहरूको भनाइ छ।
नेतृत्व विषयगत पक्षबाट कति प्रष्ट छ, त्यसको आधारमा छनौट गर्न पाउने स्थिति सुनिश्चित हुनुपर्छ। विषयगत प्रष्टताको आधारमा नेतृत्व छनौट गर्ने स्थितिलाई सुनिश्चित गर्न सकियो भने भरोसा र विश्वासिलो कांग्रेस हामीले बनाउन सकिन्छ। अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन।
कंग्रेस सभापति शेरबहादुर देउवा भने पार्टीको नयाँ नेतृत्व चयन गर्ने भन्दा पनि सरकारको नेतृत्व कहिले हात पर्छ भन्ने प्रतीक्षामा छन्। विधानत देउवा आसन्न महाधिवेशनमा पार्टी सभापतिमा उठ्न नपाउने भएकाले पनि केपी शर्मा ओलीपछि आफू प्रधानमन्त्री बन्नका लागि पनि महाधिवेशन निर्धारित समयमा गर्ने पक्षमा छैनन्। एमालेसँग सत्ता सहकार्यका बेला भएको 7 बुँदे सहमति अनुसार कंग्रेसले 2083 असार अन्तिम सातासम्ममा सरकारको नेतृत्व पाउनेछ। त्यसैले त्यो भन्दा अघि महाधिवेशन भएमा देउवाले प्रधानमन्त्री पद नपाउने निश्चित छ। त्यसैले देउवा पार्टीको महाधिवेशन एक वर्ष लम्ब्याउने पक्षमा छन्, तर पनि इतर पक्षको दबावका कारण उनी निर्धारित समयमै महाधिवेशन हुँदैन भन्न सकिरहेका छैनन्।
जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे भएको होइन। अनि यत्रो चाहिँ अभूतपूर्व भोट पाएको छ।
यो गेटामा यति ठुलो संरचना बनेको छ, अहिलेसम्म सञ्चालन हुन सकेको छैन।
त्यो गरम तर के के बाँकी छ मिलाउनलाई भइहाल्छ,
यो सञ्चालन हुन्छ?
हुनु पर्यो, हुनुपर्छ। त्यो मिलाउने कुरा थाहा पनि छैन, मतलब कुरा गरेर मिलाउला।
नेपाली कांग्रेसको महाधिवेशन समयमै हुन्छ।
देउवाले तोकिएकै समयमा महाधिवेशन हुने भन्दै टाउको हल्लाउने गरे पनि उनी पक्षका नेताहरूले आगामी मङ्सिरमा नहुने बताइरहेका छन्। महाधिवेशनको तयारी नपुगेका कारणले आगामी मङ्सिरमा महाधिवेशन नहुने देउवा पक्षका नेता एवं कंग्रेस प्रवक्ता प्रकाश शरण महत बताउँछन्।
अहिले अधिवेशनको 4 वर्ष हुनलाई अर्को मङ्सिरमा आउँदो मङ्सिरमा 4 वर्ष हुन्छ, 1.5 वर्ष थप्न पाइन्छ। हाम्रो अधिवेशनको तयारी भएको छैन, त्यसो हुनाले कम्तीमा पनि 1 वर्ष थपिन्छ। 1 वर्ष कम्तीमा पनि थपिने हुनाले अहिलेदेखि को हुने केन्द्रदेखि हरेक मान्छे म पदमा यो फलानुमा लड्ने भन्दै दौडिनुको केही अर्थ छैन।
को बन्दैछ कंग्रेस सभापति? कंग्रेसको 15औं महाधिवेशन आगामी मङ्सिरमा नभए पनि विधानत एक वर्षभन्दा बढी समय थप गर्न नपाइने भएकाले 84 सालको निर्वाचन अघि नै अधिवेशन गर्नुपर्ने बाध्यता छ। त्यसैले पार्टीको नयाँ नेतृत्वका लागि नेताहरूले कार्यकर्ता भेटघाटका साथै जिल्ला दौडालाई तीव्र बनाइरहेका छन्। देउवा लगातार दुई कार्यकाल सभापति बनेका कारण अबको नेतृत्व आफूले हत्याउने दाउमा शेखर कोइराला छन्। तर कोइरालालाई नै देउवाले साथ दिने अवस्था चाहिँ छैन। त्यसो भए देउवाले कसलाई अघि सार्दैछन् त पार्टी सभापतिमा? सबैको चासोको विषय बनिरहेको छ। यही चासोका बीच 14औं महाधिवेशनमा देउवालाई साथ दिएका कृष्ण सिटौला सहित झन्डै एक दर्जन नेताहरू देउवाको आशीर्वाद खोजिरहेका छन्। कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, सहरी विकास मन्त्री रहेका नेता प्रकाशमान सिंह, नेता विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला लगायत संस्थापन पक्षका मात्रै झन्डै एक दर्जन नेताहरू नयाँ नेतृत्वको आकांक्षी छन्। गणेशमान सिंहका छोरा प्रकाशमान र बीपी पुत्र शशाङ्कले त पार्टी कार्यक्रमहरूमा सभापतिको दावेदारी प्रस्तुत गरिसकेका छन्। पार्टीमा आफूपछि पत्नी आर्जुको स्पेस खोजिरहेका देउवाले त्यो स्पेस कसरी प्राप्त गर्छन् त्यसैको आधारमा नयाँ नेतृत्वका लागि आशीर्वाद दिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।